पीडा सबैलाई आउँछ, याद राख्नुहोस्। त्यसकारण जीवनमा हरेक पीडा आउँदा हामी आत्तिन्छौँ, याद राख्नुहोस्। हरेक पीडा आउँदा आत्तिन्छौँ। के आत्तिनु त भन्नाले त्यो पीडाबाट बाहिर आउनु खोज्छौँ, त्यो पीडाबाट छिटो छिटो बाहिर आउनु खोज्छौँ। हो, यो छिटो छिटो बाहिर आउनु खोज्नु भनेकै इमोसनलाइज गरिदिनु भयो तपाईँले। अनि त्यो छिटो छिटो हतारमा दिएका हरेक निर्णयले तपाईँलाई त्योभन्दा ठुलो पीडामा गाँचिदिन्छ। त्यो पीडाबाट बाहिर आउने, चाहे चाहिँ पारिवारिक पीडा होस्, छोराको समस्या होस्, बाउको समस्या होस्, लोग्नेको समस्या होस्, दाईको समस्या होस्, या श्रीमतीको समस्या होस्, या डिभोर्सको केस होस्, यो सारा केसेसहरू जुन हामीले देखिरहेका छौँ, हामी छिटो छिटो निर्णयमा पुग्न खोज्छौँ। जसरी कति गर्लफ्रेन्ड बोयफ्रेन्डको केसेसमा आत्महत्या गरिदिन्छन्, हत्या गरिदिन्छन्, तेजाबले छ्यापिदिन्छन्। यस्ता दुर्घटनाहरू हजारौँ घटिरहेका हुन्छन् दिनदिनै। पीडा आयो, दुर्घटना घटाइदियो, पीडा आयो, आफैले त्योभन्दा ठुलो पीडा निम्त्याइदियो मान्छेले। किन गर्छन् यस्तो? किन भन्नाले ऊ छिट्टै पीडाबाट बाहिर आउन चाहन्छ क्या। ऊ दुःख भयो कि दुःखबाट बाहिर आउने। तपाईँले देख्नु भएको होला, पानीमा डुबेर मान्छे हात गोडा चाहिँ यति छिटो चलाउँछन्, त्यो पौडी बाजले त्यति चलाउन सक्दैन। याद राख्नु, त्यो पानीमा मजाले टकडुङ नकडुङ टकडुङ नकडुङ गरेर पौडी खेल्ने मान्छेले कम हात गोडा चलाउँछ, अनि डुब्ने मान्छेले डुब्ने मान्छेले, किनकि ऊ त्यो पीडाबाट छिटो बाहिर आउन चाहन्छ, त्यसकारण ऊ छिटो यमराज कहाँ पुग्छ क्या। जो मान्छे छिटो छिटो बाहिर आउन चाहन्छ ऊ छिटो छिटो डुब्छ पीडामा। त्यो पौडीलाई र डुब्ने मान्छेलाई याद गर्नुहोस्, ऊ किन छिटो बाहिर आउन चाहेको? किनकि उसलाई पीडा भयो, उसलाई गाह्रो भयो, त्यो पीडा भयो, त्यो दर्द भयो, त्यो गाह्रो भयो, त्यहाँबाट जसरी पनि बाहिर आउनु पर्यो उसलाई, जसरी पनि। यो जसरी पनि बाहिर आउने हतार गर्नु छ नि, that is emotionalizing the case. तपाईँले पुरै भावना युज गर्नुभयो, पुरै फिलिङ्स युज गर्नुभयो। अनि जहाँ फिलिङ्स युज हुन्छ, जहाँ भावना युज हुन्छ, त्यहाँ बुद्धिले काम गर्दैन, त्यहाँ तर्कले काम गर्दैन, त्यहाँ गणितले काम गर्दैन। अनि जहाँ बुद्धिले काम गर्दैन, गणितले काम गर्दैन, तर्कले काम गर्दैन, त्यहाँ समस्या समाधान होइन, त्योभन्दा ठुलो समस्या निम्त्याइदिन्छ त्यसले। त्यसकारण जब जब हामीलाई पीडा पर्छ, टक्क अडिनुहोस्, टक्क अडिनुहोस्। यो पीडाको समाधान खोज्ने हो कि अथवा यो पीडाको सन्देशलाई बुझ्ने हो? यो पीडाले के भन्न खोजेको, यो पीडाले मलाई के दिन खोजेको, त्यो सोच्ने, अथवा म त्यहाँबाट बाहिर आउन हतारिनु, हतारे के सक्यो। अतः जब हामीलाई पीडा हुन्छ, दुःख आउँछ, कुनै पनि किसिमको दुःख, चाहे त्यो रोगको दुःख होस्, चाहे त्यो पारिवारिक दुःख होस्, चाहे त्यो राष्ट्रको दुःख होस्, चाहे त्यो विभिन्न किसिमका क्याटास्ट्रोफिजहरू जसलाई चाहिँ हामी दैवी प्रकोप भनिन्छ, कहिले भुइँचालो जान्छ, ज्वालामुखी फाटिन्छ, फ्लड बाढी आउँछ, तुफान आउँछ, त्यसपछि तहस नहस हुन्छ। र यसबाट हामी तुरन्तै बाहिर आउने हो कि यसको सन्देश र सङ्केत बुझ्ने हो? किनकि हामी तुरन्तै बाहिर आउनु खोज्नु भनेको आत्तिनु हो। आत्तिनु भनेको दायाँ मस्तिष्क प्रयोग हुनु हो। त्यो भनेको हामी इमोसनलाइज गर्नु हो केसलाई। अतः इमोसनलाइज यो शब्दलाई याद राख्नुहोस्। यदि तपाईँले फिलिङ्समा, भावनामा बग्नुभयो भने त्यो पीडा आएको बेलामा त्यो बेला दिएका हरेक निर्णय चाहिँ गलत हुन्छन्। गर्नुपर्ने के त? गर्नुपर्ने उल्टो हो। त्यो पीडा, दर्द, समस्या आएको बेलामा गर्नुपर्ने गजबको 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 कुरा के हो त भने यसलाई ऱ्यासनलाइज गर्नु। कसरी गर्ने त sir rationalize? The first thing is question गर्ने। ऱ्यासनलाइज भनेको तर्क गर्ने न हो, क्वेसन गर्ने। क्वेसन के त? यो पीडा हुनुको कारण के हो? नोट गर्नुहोस् यसलाई। यो पीडा हुनुको कारण के हो? यो पीडाबाट बाहिर आउनु पर्यो, बाहिर आउनु पर्यो होइन, त्यो बाहिर आउनु पर्यो भन्ने नै पानीमा डुबेर मर्ने हो। ऊ बाहिर छिटो आउनु खोज्छ नि पानीबाट, त्यसकारण ऊ छिटो बाहिर आउने होइन, छिटो तल जान्छ। ऊ छिटो बाहिर आउनुको लागि प्रयास गर्छ नि उसले, त्यो प्रयासको परिणामस्वरूप ऊ तल जाने हो। त्यसकारण यहाँनिर बुझ्नुपर्ने हो कि पीडा पर्दा, गाह्रो पर्दा सबभन्दा पहिला बुद्धिलाई प्रयोग गर्ने। जस्तै म आफै पनि स्विमर हुँ, त्यो पानीमा त हात गोडा नचलाइकन एकछिन छोडिदियो भने पानीले डुबाउँदै डुबाउँदैन। एकछिनको लागि हामी त्यही गर्छौँ, पानीमा पुरा हात पनि छोडिदिन्छौँ, खुट्टा पनि केही नगरिकन छोडिदिँदा पानीले छिटो डुबाउँदैन तपाईँलाई। तर जब तपाईँ जथाभावी हात गोडा चलाउनुहुन्छ तब नै डुबाउने हो पानीले। समर्पण गरिदिनुहोस्, आत्मसमर्पण पानीमा, एकछिन लजा, त्यो बेला पानीले छिटो डुबाउँदैन। डुबाउनु त डुबाउँछ एकछिनपछि, तर त्यस्तो छिटो डुबाउँदैन। त्यतिन्जेल सोच्ने मौका पाइन्छ, त्यतिन्जेल तर्क गर्ने, कसरी किनारा कहाँ छ, कहाँबाट बाहिर निस्कने, कसले मलाई बचाउन आउन सक्छ, त्यो सोच्ने मौका हुन्थ्यो। तर तपाईँ आत्तिनु भयो भने बचाउने मान्छे त्यहाँ कुद्दै आएको बेलामा तपाईँ डुबेर मरिसकेको हुनसक्छ। यानि तपाईँ भनेको मान्छेहरू हो, फेरि अब मान्छेलाई डुब्ने कुरा त गर्नु भएन भने न, यो पात्र मै भनौँ, मैले चाहिँ छिटो छिटो बाहिर आउने कोसिस गरेँ भने त्यो एकजना मान्छेले मलाई देखिरहेको होला, त्यहाँ बचाउनु कुदिरहेको छ, म छिटो बाहिर आउनु खोज्दा खोज्दै मैले मलाई डुबाएर मारिदिन्छु। राइट। त्यसैले त्यो पीडा, दर्द, समस्या हरेकको जीवनमा आउने एउटा सोसियल, साइकोलोजिकल विभिन्न किसिमबाट पीडा आउँछन्। त्यो पीडामा can you use your rationality? बुद्धिलाई प्रयोग गर्न सकिन्छ, तर्कलाई प्रयोग गर्न सकिन्छ, गणितलाई प्रयोग गर्न सकिन्छ। किनकि पीडा सबैलाई हुन्छ, त्यो पीडा आउनासाथ कोही बर्बाद हुन्छ, कोही आबाद हुन्छ। त्यो पीडालाई कसरी डिल गर्छौँ हामीहरू? त्यसैले त्यो पीडालाई सेफ ल्यान्डिङ गर्नको लागि पहिलो काम पीडाबाट बाहिर आउनु होइन। त्यो पीडित भएको बेलामा have a question, ऱ्यासनलाइज गर्नुहोस् त्यसलाई, यस्तो हुनुको कारण के हो, what is the cause? किनकि कज नभइकन त यो रिजल्ट आउँदै आउँदैन। यस्तो हुनुको कारण के हो? The first thing is ask the cause. अनि दोस्रो, यो पीडाको फाइदा के हो, यो समस्याको फाइदा के हो, पीडाको कारण के हो? निवारण खोज्ने होइन, यो सबै मान्छे निवारण खोजेरै डुब्ने हो। यसरी निवारण त आउँछ आउँछ, निवारण खोज्ने नै होइन, त्यसको फाइदा खोज्ने हो। त्यो पीडाको फाइदा के हो, त्यो पीडाबाट मैले फाइदा कसरी उठाउन सक्छु? How I can sell the problem rather than solve the problem. मैले त्यो प्रब्लमलाई क्यास कसरी गर्न सक्छु, यसको फाइदा के हो? भुइँचालो गएर घर भट्किएको छ, बर्बाद भएँ बर्बाद भएँ, ल ल ल ल ल ल, होइन, यो ऱ्यासनलाइज भएन, यो इमोसनलाइज भयो। यो घर भट्किनुको फाइदा कसरी लिन सक्छु म? कारण त के हो? भुइँचालो हो नम्बर एक। दोस्रो कुरा, सबैको भट्केनन्, मेरो मात्रै किन भट्क्यो, त्यहाँ पनि कारण हुन्छ। सायद गलत ठाउँमा घर बनाए, धापमाथि घर बनाए होला, सोइल टेस्ट नगरिकन घर बनाए होला, कारण त छ नि त्यो। मैले घर बनाउँदा सोइल टेस्ट गर्न बिर्सेँ कि, धापमाथि बनाइदिएँ कि, के कारण जसको कारणले अरूको घर भट्किएन, मेरो किन भट्क्यो? त्यो कारण पत्ता लगाउनुहोस्। अनि त्यसपछि यो घर भट्कनुको फाइदा के हो भनेर सोध्नुहोस्। फाइदा के हो? अर्को ठाउँमा बनाउनु पाइयो, नयाँ किसिमबाट बनाउनु पाइयो, बसाइँ सराई गर्न पाइयो। Can you imagine it? यो त मैले भनेको फाइदा मात्रै, तपाईँको पोइन्ट अफ भ्यूबाट फेरि अर्कै फाइदा निस्कन सक्छ। त्यसकारण त्यो प्रब्लमले तपाईँलाई एउटा फाइदा दिन्छ। त्यस्तै तपाईँलाई गर्लफ्रेन्डले छोडिदियो, बर्बाद भयो, यो इमोसनलाइज भयो। ऱ्यासनलाइज गर्नुहोस्, कारण के हो? कारण यो गधीसँग, यो गधासँग म आउनुको कारण के हो? उनीसँग प्रेम पर्नुको कारण के हो? अब कारण त बुझ्यो, त्यस भए अब फाइदा के हो? क्वेसन। Can imagine? त्यो फाइदा के हो भनेर सोध्न साथ हजारवटा फाइदा निस्कन्छ, किनकि दिमाग त जादु गर्छ। दिमागले, यो लेफ्ट ब्रेनले तपाईँलाई थुप्रै आइडियाजहरू प्रोभाइड गर्छ। त्यसैले कारण अनि त्यसपछि त्यसको फाइदा खोज्नुहोस्, अनि त्यो फाइदा देखाउँछ, त्यसपछि तुरुन्त एक्सनमा लाग्नुहोस्, किनकि त्यसको फाइदा के हो भनेर खोज्दा पत्ता लाग्दो रहेछ। र त्यसपछि जानुपर्ने फाइनल कुरा त्यसमा come to the action, come to the action. हामीले पनि गर्ने त्यही हो। प्रब्लम पर्छ, यहाँबाट बाहिर छिटो निस्कने होइन, इमोसनल हुनु छैन, त्यसलाई ऱ्यासनलाइज गर्नुहोस्। यो कारण के हो, यसको फाइदा के हो, र अब एक्सन प्लानमा आउनुहोस्। अब म स्टेप बाई यसको फाइदा उठाउने एक्सनतिर लाग्छु। बस यो हो आर माने। त्यसकारण मैले प्रब्लम फर्मुलामा यहाँहरूलाई अवगत गराउँदैछु। फेरि एकचोटि बुझ्नुहोस्। पी भनेको प्रब्लम, प्रब्लमको लक्षण पेन हुन्छ, पी माने पेन भनेर बुझ्नुहोस्। पेन हुनासाथ मैले के बुझ्नु पर्यो, मलाई प्रब्लम छ। प्रब्लम हुनासाथ मैले यसलाई इमोसनलाइज गर्ने होइन, मैले यसलाई ऱ्यासनलाइज गर्नु पर्यो, यानि बुद्धिलाई, तर्कलाई, गणितलाई प्रयोग गर्नु पर्यो। त्यो गणितलाई प्रयोग गर्दा के हुन्छ, कारण के हो, यसको फाइदा के हो, र एक्सन प्लानमा जाने काम गरिहाल्ने। त्यसपछि तपाईँ हरेक प्रब्लम आउँदै गर्दा झन् झन् अगाडि बढ्छ। जस्तै कुद्ने मान्छे, त्यो कुदिरहेको मान्छे छ नि, फटाफट फटाफट हिँडिरहेको कुदिरहेको मान्छेको अगाडि ठेस लागे पनि, ठेस लागेर ऊ लड्न सक्छ, तर लडे पनि दुई कदम त अगाडि नै बढ्छ नि, लडेर पनि ड्याङ ड्याङ लडौ त उता अगाडि जान्छ। त्यस कारण त्यो एक्सन प्लानमा जाँदाखेरि तपाईँ लडेर केही फरक हुँदैन, त्यसबाट पनि सिकेर अगाडि बढ्न सकिन्छ। र कथाको सुरुमै नै हामीले भनेको त्यो पात्र, त्यो अमेरिकाको एकजना पात्र जसले दुईजना पुलिसलाई मारिदिए त्यही प्रब्लमको कारणले। इमोसनलाइज गर्दाखेरि आफ्नो पनि विनाश, अरूको पनि विनाश गर्छौँ हामीहरू। ऱ्यासनलाइज गर्दाखेरि अरूको पनि विकास गर्छौँ, आफ्नो पनि विकास गर्छौँ हामीहरू। अतः हरेक पीडामा ऱ्यासनलाइज गर्ने या इमोसनलाइज गर्ने, संसारका सबै सफल मान्छेहरूले प्रब्लमलाई ऱ्यासनलाइज गर्छन्, सबै असफल मान्छेहरू, पीडित मान्छेले प्रब्लमलाई इमोसनलाइज गर्छन्, अनि त्यहाँबाट बाहिर आउने छिटो छिटो कोसिसमा उनीहरू जिन्दगीभर डुबेर मर्छन्, डुबिरहेका हुन्छन्। अब पालो हाम्रो। जय होस्।